नमस्कार। भर्खर विकासले पाइला टेक्दै एकपछि अर्को आयोजनाले सुदूरको हाम्रो सुदुर पश्चिम बिस्तारै विकासको गतिमा अघि बढिरहेको छ। नेपालगञ्ज विमानस्थल, गेटा मेडिकल कलेज, चाँदनी दोधरा जोड्ने चार लेनको पक्की पुल, त्योसँगै जोडिने सुन्दर सडक मार्ग, यस्तै यस्तै सुदुर पश्चिम जति पश्चिम छ नि त्यति नै सुन्दर समेत रहेको छ। आज हामी कञ्चनपुरको भाइरल सडक अनि महाकाली नदीमा बन्दै गरेको नयाँ चार लेन पुलको वरिपरि रहेर थोरै जानकारी दिने कोसिस गर्दैछौँ। नेपाल पारीको देश भनी चिनिने चाँदनी अनि दोधरालाई नेपालको सडक सञ्जालसँग प्रत्यक्ष जोड्ने महाकाली नदीमा निर्माणाधीन पक्की पुल ढिलै भए पनि यसले अहिले स्वरूप लिँदैछ, अर्थात् काम अन्तिम चरणमा पुग्दैछ। विभिन्न कारणले यसको काममा ढिलाइ भएको भए पनि अहिले यसको काम लगभग अन्तिम चरणमा पुगेको हो। महाकाली पुल निर्माण कम्पनी कुमार सिएसी जीबीका इन्जिनियर किशोरराज पाण्डेका अनुसार अहिलेसम्म यसको भौतिक प्रगति 81% भन्दा बढी सकिसकेको छ भने वित्तीय प्रगति 76% बढी पुगेको छ। यो पुलको निर्माणसँगै महाकाली वारिपारी जान अब सहज हुने भएको छ। इन्जिनियर पाण्डेका अनुसार अझै पनि यहाँ बन्ने भनेको पोखरीको काम बाँकी नै भए पनि अहिलेसम्म मुख्य पुलको काम सकिने अवस्थामा रहेको छ। अहिले पुलमा रेलिङको काम भइरहेको छ। 2074 सालमा नै प्रधानमन्त्री शेरबहादुर देउवाले 4 लेन महाकाली पुलको शिलान्यास गरेपछि निर्माणको जिम्मा पाएको कम्पनीले कोरोना महामारीमा पनि निर्माण कार्यलाई निरन्तरता दिएको थियो। तर नदीमा बढ्दो पानीको बहावले पुल निर्माण कार्य पनि प्रभावित बनेको थियो। अहिलेसम्म 81% बढी काम सम्पन्न भइसकेको छ भने अब चाँदनी र दोधरा जोड्ने यो पुल निर्माणसँगै भारतीय सिमानासँगै व्यापार समेत सहज हुने भएको छ। पश्चिम नेपाल पारीका देश भनेर चिनिने चाँदनी र दोधारालाई जोड्ने निर्माणाधीन महाकाली पुल अनि विकासले भर्खर पाइला टेक्दै गरेको पश्चिम सुदुर पश्चिम त्यही आसपास भीमदत्त नगरपालिका वडा नम्बर 11 भुजेला तथा वडा नम्बर 12 एरियाघाट लगायत क्षेत्र हो यो। झन्डै 4 अर्ब लागत रहेको महाकाली पुलको काम अहिले निरन्तर चलिरहेको आयोजना कार्यालयले जनाएको छ। सुदुर पश्चिमकै आर्थिक समृद्धिको ढोका खोल्ने बहुप्रतीक्षित आयोजनाको रूपमा हेरिएको महाकाली पुलको 3 वर्षभित्र सम्पन्न गर्ने गरी कुमार श्रेष्ठ निर्माण सेवाले 2074 सालको भदौमा 3 अर्ब 92 करोडमा ठेक्का भएको पुलको अहिलेसम्म 81% बढी काम सकिएको आयोजनाले बताएको छ। दुई पटकसम्म समयसीमा थप गरिएको थियो। महाकाली नदीमा झन्डै 800 मिटर लम्बाइको महाकाली पुल निर्माण भए कञ्चनपुरमा सुदूरपश्चिमकै प्रमुख व्यापारिक नाका बन्नेछ। पुलसँगै हाल भारतसँग जोडिएको गड्डा चौकी नाकासम्म 6 लेन सडक समेत निर्माण भइरहेको छ, जुन अति सुन्दर समेत बनेको छ भने सुदूरपश्चिमको भाइरल सडकको रूपमा समेत प्रख्यात रहेको छ।